नमस्ते। आजको हाम्रो खानेकुराको कुरा गर्दाखेरि
झिर खोज्न जाँदाखेरि झिर छैन।
ल मेरो चाहिँ यस्तो छ, अलिकति बिग्रिएको छ है।
हल्का अमलेट। कुन हुन्छ?
को?
पुट भएर इन हुन्छ।
इन भएछ नि भोलि बिहान आउट।
What's up, people? है, यो चाहिँ हाम्रो खासमा सेकेन्ड डे हो। हामी हिजो पनि क्याम्पिङ गयौँ, आज पनि क्याम्पिङ जाँदैछौँ। आज चाहिँ हाम्रो सुजन साथी छ।
आज हामी थपिरहेको छ कि तोप बोकेर जाँदैछौँ हामी है।
हो, हामी थपिरहेछौँ बिस्तारै बिस्तारै। छौँ अगाडि छ स्कुटीमा सामान बोकेर। अब म र सुजन पनि यहाँ सामान बोक्दै पछाडि पछाडि आउँदैछौँ। अहिले कति बज्यो? 8:30।
अहिले 8:30।
फाइनली गाइस, हामी चाहिँ आइसक्यौँ।
आज हाम्रो डे 2।
सुजन डे टूमा डे वान बनाउँदैछ।
डे 1
अब हामी टेन्ट लगाउँछौँ, सामान सबै ल्याएर राखिसक्यौँ। बुवा हेर्नु न मुन, आज झन् खतरा देखायो यार। अनि सक्छ आज झन् लाइट खत्रै देखायो कि खत्रै बढी देखिरह तलको हेर्नु है।
ए दाइ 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 दाइ। हाम्रो यहाँ
आमामामा झिलिमिली नै छ आज त।
भ्लग चाहिँ मैले हाइज्याक हाने अब है,
ल है त, अब चाहिँ हाम्रो यहाँ टेन्ट लगाउँदैछौँ।
हाइज्याक भइरहेछ मैले अब।
कसरी लगाउने प्रोपरली हेर्नु होला।
तर यो मलाई चाहिँ लास्ट गाह्रो लाग्छ टेन्ट लगाउन चाहिँ।
सिम्पल हो कि धेरै गाह्रो नै छैन हौ।
5 मिनट लाग्दैन।
अनि
ल है ल, उयो बन्यो बन्यो क्या हो?
त्यसो अहिले भित्रको फ्रेम लगाइसक्यौँ। अब यहाँ ट्याक्क ट्याक्क सिम्पल हुन्छ। अब देख्दाखेरि चाहिँ अलिकति गाह्रो देखिन्छ टेन्ट होइन, त्यो चाहिँ देख्दाखेरिसम्म मात्र रहेछ सिम्पल। यो चाहिँ अहिले फ्रेम बन्यो, भित्रको नेट होइन, टेन्ट। अब बाहिरपट्टि रेनकोट छ, रेन कभर छ।
फेरि यो चाहिँ फेरि एभरेस्टतिर लाँदा पनि धान्ने खाले है फेरि यो चाहिँ।
रेन कभर हालिसक्यौँ, माथिबाट एउटा लेयर कोट गरिसक्यौँ। अब यसलाई चाहिँ हामीले तल किल्ला गाड्छौँ। किल्ला गाडिसकेपछि बल्ल अलिकति पखेटा भिजेको जस्तो देखिन्छ यो। अब अहिलेको लागि चाहिँ सिम्पल छ, हामीले 5 मिनट पनि लागेन दुईजना भएर टेन्ट हाल्नलाई। त्यस्तो विधि गाह्रो हुँदैन, नर्मली आइडिया थाहा भयो भने सकिन्छ भनौँ न।
मलाई चाहिँ गाह्रो जस्तो लाग्थ्यो, तर त्यस्तो गाह्रो चाहिँ हुँदैन रहेछ।
छैन छैन, गाह्रो छैन छैन। अब चाहिँ हामीले यो के अरे, अब के भन्छ यसलाई, किल्ला भनौँ न, साइड साइडमा। अब सिम्पल चाहिँ यो रातो माटो भएर गाड्नलाई सजिलोसँग जान्छ। चारपट्टि यसरी अड्काइदियो भने यसले गर्दाखेरि भित्रपट्टिको टेन्टलाई पनि पानी छिर्दैन, रेन कभरले बाहिरपट्टि सबै पानी फालिदिन्छ कि।
बुझ्नुभयो होला सबैले है, मैले त बुझिसकेँ, अब हजुरहरूले पनि बुझ्नुभयो होला। हजुर भन्नै पर्ला कि के हो?
ल अब हामीले राज सिंहासनको ढोका खोल्दैछौँ। ल हेर्नु चाहिँ
ओए ल यति भइसक्यो नि। हामी त भोलि फेरि भोलि त उठ्नुपर्छ है, पर्सिसम्म सुतिहाल्यो नि फेरि यस्तो दामी मात्र।
त्यो नि हो, राम्रो कुरा गरेछ। अब चाहिँ यहाँ तयारी गर्दैछ कुसुमले ब्यागहरू यसो। अब सिस्टमेटिक वेमा जानु पऱ्यो नि त, पानीहरू अब अलिकति सरसफाइ गर्नु पऱ्यो, प्रोपर वेमा गर्नु पऱ्यो।
यता
कस्तो लाग्छ सुजन? ल यसो हेर न।
दामी छ, दामी, मलाई त राम्रो लाग्यो।
अनि हाम्रो चाहिँ यहाँ तयारी हुँदैछ है पुरै। त्यो अनुसारको मान्छे धेरै थपेपछि अब प्रोपर तयारी पनि धेरै हुनु पऱ्यो, खानेकुरा पनि धेरै हुनु पऱ्यो।
मान्छेको त होइन होला है त्यो भिड।
आजको हाम्रो खानेकुराको कुरा गर्दाखेरि फर्स्टमा हाम्रो स्टार्टर भनेको के छ? अम्बा। अम्बाबाट सुरु गर्छौँ हामी। दोस्रो कुरा चाहिँ हाम्रो के छ भने fried rice, veg fried rice। अब भेज फ्राइड राइसमा हामीले के के पनि मिक्स गर्छौँ भने ससेज र चिकन पनि इन्क्लुड हुन्छ। त्यो पछि चाहिँ हाम्रो हिजोको करेन्ट र चाउचाउ, हिजोको करेन्ट र चाउचाउ आज खान्छौँ। हिजो खाना बिर्सेछ भुस भएर है। हाम्रो चाहिँ यहाँ प्रोपर वेमा राखिरहेछौँ। आज हाम्रो एड भएको कुरा भनेको चाहिँ यो स्टेपवाला भाँडा र मेन हाम्रो पकाउने भाँडो। अब चाहिँ खतरा सजिलो हुन्छ यसमा पकाउनलाई, समात्नलाई पनि सजिलो हुन्छ। आज यो सेक्सन पनि एड भएको छ।
त्यो मोमो पकाउने भाँडा जस्तो
मोमो पकाउने होइन, यो ट्रेकिङमै पकाउने भाँडा हो।
पकाउने भाँडा जस्तो।
यो पोर्टेबल भनौँ न, portable trekking camping, sorry trekking धेरै जाने भएर ट्रेकिङका ट्रेकिङ आउँछ मुखमा।
camping.
अब ठिकै छ, अब माइन्ड नगर्नुहोस् है, अब हेर्ने मान्छे कोही पनि हुनुहुन्न, त्यही पनि टङ स्लिप। अम्बा खाने बेला छ, केटाहरू मिलेर अम्बा खाइरहेछन् है।
एप्टाइजर
त्यो चाहिँ खासमा क्याम्पिङको लागि नै बनेको प्यान हो होइन। खासमा किन भन्दाखेरि अब फोल्डेबल हुन्छ कि, पोर्टेबल पनि भयो, फोल्डेबल पनि भयो। अब यहाँ राख्ने, त्यसरी गरेर समात्न मिल्छ। मासु डिब्बामा लिएर छौँ। खासमा बार्बिक्यू गर्ने भने मासु के भएको छ भनिदेऊ त।
हामीले हाम्रो घरबाट झिर ल्याउन बिर्स्यौँ, त्यही पनि बनाउने खाने भनेर झिर खोज्न जाँदाखेरि झिर छैन।
झिर कतै पनि पाएन पसलमा, हामी डुल्यौँ। अब त्यही भएर खासमा 8 बजे पनि सुरु भयो। अब चाहिँ हाम्रो म्यारिनेट गरेको चिकन आउँदैछ, त्यही भएर हामीले घिउ हालेनौँ।
म्यारिनेट गरेको चिकन, यसमा चाहिँ तेल पनि छ।
मासु अलमोस्ट पाकिसक्यो। अब भनेको यो पछि के हुन्छ हाम्रो कुसुम?
यो पछि हाम्रो फ्राइड राइस
फ्राइड राइस बन्छ, veg fried rice। अब veg fried rice with chicken। अब हाम्रो करेन्ट पनि खान्छौँ, मोमो मसला पनि गयो हाम्रो स्वाद अनुसारको है। फेरि कति हाल्ने भन्दाखेरि कुसुम स्वाद अनुसारको टक्क लाएर।
स्वाद अनुसार।
हामी गफमा यति भुल्यौँ कि होइन, फ्राइड राइस बन्दैछ, मासु पाकेर बिर्सेको के।
कुसुम भाइको रेसिपी है फेरि।
यो चाहिँ भेजिस भयो। अब राइस यतापट्टि छ, राइस यहाँ भयो। अब यो राइस यहाँ पुट हुन्छ, पुट भएर इन हुन्छ।
इन भएछ नि भोलि बिहान आउट, भोलि बिहान आउट हुन्छ।
ओए सही निकाले।
खतरा
ल राइस पुटिङ राइस। ओहो दामी, आमा कस्तो मिठो होला हो यो, हेर्नु त ल। आमा पुलो जस्तै भएको छ यार। ल खतरा।
मासु हाल्यो भने त बिरयानी हुन्छ।
अनि अब चाहिँ के जान्छ,
हाम्रो अल टाइम फेभरेट कश्मिरी लाल मिर्च।
कश्मीरी लाल मिर्च। ल अब एकैछिन मोल्न दिनु अनि कलर हेर्नुहोस् है।
आहा, बवाल भएर आइसक्यो नि।
पाक्यो फाइनल्ली। अब ग्यास अफ गर्छौँ हामी। ल अब हाम्रो प्लेटिङ हुँदैछ। आमामामामा गरम। ल थपी थपी खानु पाइन्छ है, थपी थपी, थोरै भयो भनेर नभन्नुहोस्। ल आमामा
ओहो कसम मिठो छ क्या त, कसम मिठो हो भने खानु न।
मिठो।
सुँघेँ मैले नाकले
ल ल ल ल ल एकचोटि एकचोटि ल एकचोटि ट्राई गर ल। ल ल है त हाम्रो आयो है आयो।
वाइल्ड दामी छ। मलाई यो मासु त सकाउनै मन लागेन हौ।
मिठो हो।
बल्ल।
उयो कति मिठो कसम मैले
वाइल्ड दामी भएको। अनुपले भरे पादे है।
खाएको जस्तो खाने क्या साथी। सिनेमेटिक।
कुन हुन्छ? को हुन्छ उहाँ? खायो ल।
नमस्ते, म को हुन्छ?
को? हेलो
नमस्ते। अहिले चाहिँ हामी खास के गर्दैछौँ?
खाना खाएर अब करेन्ट चौचौको लागि तयारी।
पेटलाई तयारी बनाउँदैछौँ। अब एकैछिन रेस्ट गरेर।
बिस्तारै भात पच्नु दिउँ न, अनि यसो अब करेन्ट चौचौको लागि।
माहौल एकदम सुनसान छ बाहिर है, शान्त छ। कुसुमले हामी म्यानेज गरिसक्यो। फेरि हामी यसो ठाउँ एक्सप्लोर गर्न जाँदैछौँ। ठाउँ एकदम बबाल छ होइन। अब दिनकै आम जस्तो हो नि के, त्यो भने त घर नै चाहिँदैन कि एउटा टेन्ट पाइसकेपछि त।
पछि मान्छेहरूले घर बनाउँदैन अब।
हो, घर बनाउँदैन अब, सबैजना टेन्टै बस्छन्। भ्यू कडक छ कि जे होस्, मार्केटकै भ्यू हेर्नु है त। ल आमामामामामामा दामी दामी दामी। ल
टल्केला
ठिक छ ठिक छ, दामी।
खतरा थियो के है।
मजा आयो मजा।
ल जुन मामालाई हेर्नु है त, जुन मामा पनि जुन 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 गर्दैछन्। बुवा जुनेली रातमा
उनको प्रसादमा तिमीलाई सम्झिँदै बस्दैछु, मायालु
मायालु हातमा गिटार तेरो, साथमा याद तिम्रो, गाउने गीत तिम्रै लागि मायालु म।
मेरो साथमा याद तिम्रो गाउने गीत तिम्रै जुनेली रातमा तिमी चाहिँ साथमा आएर
चाहिँ हामी आगो बाल्ने प्रेसमा छौँ, यसो आगो तापौँ भनेर। चिसो चिसो छ मौसम होइन। हाम्रो यहाँ दाउरा साउरा आइरहेछ।
बाल्नु पर्यो।
हाम्रो चाहिँ जुगाड के छ कुसुम?
कपुर।
म यत्तिकै भित्र राखिदिन्छु ल फोन यत्तिकै।
कपुर। कपुरले आगो बाल्यो भने छिटो र एकदम पर्फेक्ट बल्छ। अब हेरौँ है त बल्छ कि बल्दैन।
ल
यो कभर पनि बल्दैन।
मम्मीले पूजा गर्नेवाला कपुर दिनुहुन्थ्यो होइन, बार्बिक्यू गर्दाखेरि त्यसले बल्थ्यो। यो चाहिँ टोइलेटमा हाल्ने कपुर जस्तो परेछ, त्यही भएर बलेन।
ल यो त पग्लिया त यार मैनबत्ती जसरी।
त्यही भएर
थैट यो नहाल्न छोडिदिउँ।
ल प्लान क्यान्सल। अब फेरि ट्राई गर्छौँ तर स्टिल पनि। त अब चाहिँ अर्को जुगाड आयो, यो चाहिँ सजिलो हो जुगाड। ला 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 ला, एउटा चाहिँ बल्ला है।
यो त के हुँदैन भाइ त्यसरी त। हजुर
टुक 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 टुक। गाइस आगो बल्यो, हुर्रे। ल बधाई छ, कङ्ग्रेचुलेसन।
राखे भूत बल्ला नि फेरि त्यहाँ साइडमा घर अगाडितिर राखे भूत
हो यार, मान्छेहरू डरायो भने राखेको त आयो भने त। फाइनली बल्यो। अब आगो ताप्छौँ हामी खतरासँग है त। खुसी लाग्यो, अलि अलि मेहनत पछि बल्यो। एकदम मस्त बलिरहेको अवस्था, हामी आगो तापी पनि रहेको अवस्था। अब हामी करेन्ट खान्छौँ, त्यो पछि अनि यसो पावर न्याप लिन्छौँ होइन, 5 घन्टाको पावर न्याप। भोलि बिहान उठेर ब्रेकफास्ट खाएर अनि त्यसपछि तल जान्छौँ। त्यस एक्सपिरियन्स, क्याम्पिङको एक्सपिरियन्स चाहिँ रमाइलो हुँदो रहेछ है। अब किनभने हामी हिजो आयौँ, यो ए कतर कुतुर गर्छ त यार, अनि डर लाग्छ नि त अनि यस्तो ठाउँमा आएर।
यहाँभित्रको हो कि
हिजो पनि आयौँ हामी, अब त्यही रमाइलो लागेर आज पनि आयौँ। अम्लो पार्टी चल्दैछ। अब चाहिँ हामी करेन्ट बनाउँदैछौँ।
त्यो
अब चाहिँ सस जाँदैछ, भेजवाला चाहिँ हालिसक्यौँ। धरेम धरेम। ल सुजनलाई एक हात। सुजन, लाल सुजन
यो चाहिँ मेरो सुजन साथीको लागि, यो चाहिँ मेरो कुसुम भाइको लागि।
हाम्रो थाहा भाइको लागि। अब चाहिँ हामीले चाउचाउ दिँदैछौँ।
खासमा भेज र नन भेजको कम्बो चाहिँ मिठो हुँदो रहेछ, पिरो पिरो अमिलो अमिलो पनि हुँदो रहेछ नन भेज। ठिक छ, दामी छ। ल हामी चाहिँ अब good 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 night भनेर भन्दैछौँ है। हेर्नु हाम्रो हालत यस्तो छ
भाइ, तिमी यसरी
अब हामी
तिनजनाको।
सुत्नुपर्छ यार रातभरि यसरी।
कसरी?
अनि कसरी अट्छ त म त यार।
अब गाह्रो तिनजना। म स्लिपिङ ब्यागमा छु, केटाहरू दुइटा ब्ल्याङ्केट ओढिरहेछन्, यतिले मजाले पुग्छ। ज्याकेट पनि लगाउनु पर्दैन, हामीले ज्याकेटलाई सिरानी बनाइरहेछौँ। Okay bye. Good morning people. अहिले चाहिँ 6:30 भएको छ, केटाहरू सुतिरहेछ, मलाई फेरि झ्याउ लाग्यो सुत्ने। लगभग 5 बजीदेखि निन्द्रा खुलिसकेको थियो, त्यही भएर म चाहिँ उठेँ, यसो माहौल कस्तो रहेछ हेर्न पर्यो भनेर उठेको। ठिकै रहेछ, अलिकति उसो लागेको टाइपको छ। हेर्नु न, तलपट्टि बजारमा हुस्सु लागेको छ, प्रोपरली देखेको चाहिँ छैन। हाम्रो यी चन्द्रमामा जुन हेर्न तिमी वाला के मामा। मेरो एउटा लास्टै धोको भनेको चाहिँ यो जङ्गल एक्सप्लोर गर्न सकेँ। यहाँबाट तल झर्ने ठाउँ छ, तल झरेर यता यता हुँदै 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 तलसम्म पुग्ने धोको छ। यहाँसम्म अटोमा आउने, यहाँबाट तल हिँड्दै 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 जाने। अब let's see कहिले गर्न सकिन्छ, गर्न सकिन्छ कि सकिँदैन नि भन्ने कुरा हो। सकिए राम्रो भयो, नत्र हेर ट्राई गर्नुपर्छ एक दिन। भिडियो हेर्नु साथीहरू।
कोही छैन।
होइन होइन साथी, हामी छौँ ढुक्क। अब चाहिँ हामी ब्रेकफास्ट बनाउँछौँ, त्यहाँदेखि त्यो पछि बाई सी you भनेर घरतिर लाग्छौँ। अफिस पनि जान छ, त्यही भएर गाह्रो छ गाइजहरू, हो कि होइन? हो। आजको ब्रेकफास्टको जिम्मा चाहिँ मैले पाएको छु है। ल हेर्नु न सनराइजमा कस्तो दामी देखेको टेन्टको मुखबाट हेर्दैछ झन्।
सनराइज चाहिँ दामी देख्दो रहेछ मेरो कपाल यार।
राम्रै छ, यतिकोलाई राम्रै भन्नुपर्छ, टेन्सन नलिकन साथी। यो हेर्ने तिमी म दुईजना केटाहरू त हो।
ल अब चाहिँ यहाँ ससेज आज ब्रेकफास्ट चाहिँ ह्याप्पी होला जस्तो हाम्रो। कस्तो मिठो चलाएको है, मासु जस्तै चलाएको थियो त्यहाँ ससेज पनि। ठिक छ, तर ब्रेकफास्ट पनि व्यवस्था रहेछ ल।
अब अम्लेट बन्दैछ, ससेज पाक्यो, हाम्रो चाहिँ यहाँ अम्लेट पाक्दैछ।
हल्का अम्लेट छ।
खतरा एस्थेटिक आयो यार। ल मेरो चाहिँ यस्तो छ, अलिकति बिग्रिएको छ है। कस्तो छ साथी?
दामी छ।
दामी छ नि, चक्की क्वालिटीमा छ है दामी। मेरो चाहिँ सक्यो, कुसुम पनि खाँदैछ। अब सफा गर्नलाई पानी तताउँदैछौँ। ल अब चाहिँ बबाई नै भन्नु पर्ला, त्यही भएर सी you guys. अब घर निस्किन पर्ने छ, बबाई गाइज। अब नेक्स्ट क्याम्पिङमा हेर्नुहोस्। See you,